रचना एक्सचेन्ज कार्यक्रम भन्छ के भन्यो होइन, वाचन कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख जिल्ला अधिकारी ज्यू, हाम्रो सुरक्षाकर्मी साथीहरू, सहायक सर, अब विभिन्न स्रष्टा यस्तो मैले देखेँ। आहा, सल्यानमा कता कता सल्यानमा म 3-4 दिन भयो आएको। सल्यानले मलाई राजा बाबु साहेबहरूको चाहिँ ठाउँ रहेछ कि राजै राजा, भलाद्मी नै भलाद्मी, फेरि बाबु साहेब भनेर तपाईँले एक जातलाई मात्रै नसम्झनु होला। साहेब भन्ने चिज ठुला फराकिला हृदय भएका मान्छेहरूलाई भन्ने गरिन्छ। कस्तो चौडा छाती भएका, कस्तो उदार हृदय भएका चाहिँ सल्यानी जनताको बिचमा म आफू उभिने मौका पाएको छु। मलाई साह्रै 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 आभार छु। म यति आनन्द पाएको छु कि 2-4 दिनमै भूकम्प गयो। त्यो भूकम्प कसैले लगेको होइन, यो सल्यानी जनताले लगेको हो। सल्यानी जनतालाई एकपटक मेरो तर्फबाट वान्स अगेन तपाईँहरूले चाहिँ ताली दिनुहोला। ठुलो साहित्यकार त थिइनँ, साहित्य सुन्दा सुन्दै यस्तो सुने, हाम्रो विष्णु म्यामको सुने, आफ्नो यो सरकारलाई झटारै झटारो हानिदिनु भयो, रियल झटारो हानिदिनु भयो। सुन्तला फल झऱ्यो, कुरै छोडिदिउँ, केही पनि आउँदैन, सुतेको बेलामा लेखेको भन्नुहुन्छ, के हो के हो, सपना त्यस्तो हुँदो रहेछ। मैले बुझ्ने मौका पाएँ, साह्रै आनन्द लाग्यो। हाम्रो अर्को त्यो रातो टी सर्ट लाउने बहिनीले पनि धेरै राम्रो दिनुभयो। आज अलिकति त्यो समस्या रहेछ भोकलमा। अनि हाम्रो सरिता म्याडम, अब यसो हेर्दाखेरि हावा हावा जस्तो पनि लाग्थ्यो, के हुने त त्यहाँ भित्रबाट खाने नै रहेछ। यस्तो खानी भएका मान्छेहरू पनि यो सल्यानमा भेटियो। त्यस्तै हाम्रो चाहिँ मानन्धर सर, श्रेष्ठ सर, आहा, हिजो मात्रै मैले चाहिँ अलिकति चाहिँ यो विभिन्न डायलगहरू हानिराख्नु भएको थियो। हिजो मात्रै मैले जबरजस्ती लेखेको भने पनि उहाँले कस्तो सिनारियो, अहिले देशको रियल सिनारीहरू उजागर गरिदिनु भयो, मेरो मनमा मन मुटुमै छ। अनि यहाँ अर्को चाहिँ हाम्रो सशस्त्रको सरले त अब यस्तो दिनुभयो कि भोलिका दिनमा हो, त्यो हो। किन हो भने भोलिका दिनमा हो नि, मान्छेलाई आशा आउँदाखेरि जे आउँछ ढिलो आउँछ मजाले पछि आउँछ राम्रै आउँछ। हेर्नुहोस्, जहिले पनि यो विचार गर्नु होला, पछि आउने चिज चाहिँ राम्रै हुन्छ। त्यसको लागि प्रतीक्षामा भएको जानकारी पनि गराउँछु। यस्तै गरी हाम्रो अध्यक्षज्यूले यस्तो दिनुभयो, मलाई लाग्छ कस्तो हामीले एजले जेनेरेसनले हुन्छ, सबै चिजले हुन्छ भन्थ्यौँ, मलाई त त्यो त लागेन। उहाँ त 16 वर्ष म पो बरु बुढो भइसकेको छु जस्तो लाग्यो मलाई। उहाँले यस्तो दमदार दिनुभयो, भित्रबाट एनालाइटिकलकै भित्रैबाट जोसमा यस्तो दिनुभयो, त्यो हो रचना भन्छु म, त्यो हो रियल स्रष्टा भन्छु। उहाँलाई पनि सम्मान गर्न चाहन्छु। त्यस्तै गरी अब कोही कोही छुट्नुभयो क्या, मानव अधिकारको चाहिँ सरले यस्तो दिनुभयो, फोन गर्न जाँदै थिएँ होला, मानव अधिकार सरको सम्बन्धी कुराहरू चाहिँ इन्टरनेसनल अब ह्युमेनिटेरियन एस्पेक्टबाट काम गरेको, अब यो विभिन्न ह्युमेनिटेरियनका चाहिँ बार्गेनिङ गरेको मान्छेले के नै दिनुहुन्छ, उहाँले पनि बजाइदिनु भयो। होइन, यो के चिज रहेछ, म पनि जोसिएँ, ले त केटा त्यो कपी भनेर मैले चाहिँ भर्खरै त्यो कपी लिएर चाहिँ यसो सुरु गरेको थिएँ। हाम्रो सशस्त्रको चाहिँ डिएस साहब त्यहीँ हुनुहुन्थ्यो, यसो लेख्नलाई अहिले तत्कालै यो होला जस्तो देखिएन। जोसमा यस्तो हुन्छ, यसलाई भन्छ वातावरण, यस्तो वातावरण। अनि सरले अर्को भर्खरै मात्रै भन्नुभएको थियो, वास्तवमा सल्यान भनेको टुरिज्मको हब बनाउन पर्ने ठाउँ रहेछ। कुविन्डे दह निलो तपाईँहरूको प्रतीक्षामा छ, अल नेपालका चाहिँ मानिसहरूको प्रतीक्षामा छ। त्यो हराइरहेको छ, त्यो स्वर्गीय अप्सरा जस्तो बनेर हराइरहेको छ, हामीले खोज्न सकेका रहेनछौँ। मालनेटाको अदुवा, अदुवाले हाम्रो चाहिँ शरीरको सम्पूर्ण विकार डिटक्सिफाई गर्ने, हाम्रो शरीरलाई हेल्दी बनाउने त्यो चिज यति राम्रो चाहिँ अर्ग्यानिक चाहिँ यसको कतै कतै चाहिँ मार्केट पाएको छैन कि यहाँका सुन्तला कपुरकोटको तरकारी खाइसकेपछि म पनि अलि हेल्दी हुन्छु कि भन्ने आश पनि लिएको छु। अब धेरै कुराकानी गरेँ।
यो स्रष्टाहरूलाई मेरो आत्मादेखि नै मलाई यति छोयो, यहाँहरूको सबैकोले छोयो। म त के खालको रहेछु, तिन पानेले पनि छुने, अर्कोले पनि छुने, कतै कतै चाहिँ म चाहिँ आफैमा त रङ त रहन्छु, नर्मलले नै छुने, हार्डले नै छुने भने जस्तो यहाँको सबैको यो चाहिँ रचनाले मलाई यस्तो छोयो, मैले मजाले सुने। त्यो गाउन र बजाउन अथवा भन्न त मैले सक्दिनँ होला, कुन लय कुन छन्द भनेर त भन्न सक्दिनँ होला। मलाई यस्तो मुटुबाट छो हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो सल्यानी जनताले यो संस्कृतिलाई बचाइराखुन्। यो सल्यानी जनताको चाहिँ एउटा सम्पत्ति हो। यो पुरातत्व भनेकै यसैसँग रिलेटेड छ। वास्तवमा रियालिटी हाम्रो अर्ग्यानिक चाहिँ प्रोडक्सन भनेको रचनाको प्रोडक्सन यही रहेछ। यहाँहरू सल्यानी जनताहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब केही न केही त भनौँ। अब म पनि अब प्रयास गर्छु, मलाई कुन छन्द कुन लय भन्ने त आउँदैन। फुल भए तिमीलाई सधैँभरि फुलिदिन्थे, फुल भए तिमीलाई सधैँभरि फुलिदिन्थे, काँडा भएर फुल्न सकिन। फुल भए तिमीलाई सधैँभरि फुलिदिन्थे, काँडा भएर फुल्न सकिन। हेर्नु त व्यथा काँडाको अवस्थामा छ। अरू भए भुलिदिन्थे, तिमी भएर भुल्न सकिन, तिमी भएर भुल्न सकिन। Thank you so much, thank you Salyan, thank you स्रष्टा, thank you so much. तपाईँले यो बचाइराख्नुहोला। धन्यवाद। जय नेपाल।